चाहिँ तपाईँको यो छवटा लोकमध्ये चाहिँ मैले अघि पनि भनेको थिएँ, सबैभन्दा महत्त्वपूर्ण लोक भनेको तपाईँको मनुष्य लोक भनेर भनिएको छ क्या। मनुष्य लोक भनेको किन हो भने तपाईँको मनुष्य लोक यस्तो एउटा लोक हो, मान्छेले मात्र तपाईँको धर्म पनि गर्न सक्छ, पाप पनि गर्न सक्छ है। तपाईँ पशुलोकमा जन्मेको पशुहरूलाई तपाईँको त्यो सुविधा छैन है। अब देवलोकमा जन्मिने देवताहरूलाई पनि त्यो सुविधा छैन। अब देवलोक भनेको लग्जरियस लाइफ हो है। तपाईँको असुर लोक भनेको त्योभन्दा अलिकति कम, तर मनुष्य लोकभन्दा अलि लग्जरियस लाइफ, त्यहाँ पनि तपाईँको त्यो सुविधा छैन हैन। देवलोक र तपाईँको असुर लोकमा पुगेका व्यक्तिहरूले पनि खराब कर्म गर्यो भने, खराब चित्त राख्यो भने, मैले अघि पनि व्याख्या गरेँ, शरीर, वचन र मन है। शरीरबाट खराब काम गर्यो भने, वचनबाट खराब वचन बोल्यो भने र मनबाट खराब चित्त आयो भने चाहिँ तपाईँको फेरि झर्ने तल नै हो है, फेरि माथि लग्जरियस लाइफ पाए पनि। यसरी चाहिँ तपाईँको मनुष्य लोकभन्दा पनि देवलोक ठिक छैन। त्यसैले चाहिँ एकदम राम्रो लोक चाहिँ मनुष्य लोक भनेको छ है। अब फेरि मनुष्य लोकमा हामी कसरी जन्म लिन्छौँ त है, त्यो पनि कारण र कार्य हो है। हामीले कुनै न कुनै जीवनमा कुनै न कुनै राम्रो काम गरेर नै हामी आज मान्छे भएर जन्मेका छौँ, नत्र हामी भूतप्रेत पो हुन्थ्यौँ कि, न आज हामी नर्कमा बसिरहेको हुन्थ्यौँ कि है, न हामी पशु पो हुन्थ्यौँ कि, त्यो थाहा छैन तपाईँको। यो हाम्रो कर्मको कारणले हामीले मान्छे भएर जन्मिरहेका छौँ। यसरी चाहिँ यहाँ छवटा लोक देखाइएको छ। अनि तपाईँको यहाँ बिचमा यो फेरि यहाँनिर छ तपाईँको एउटा तलतिर गएको सिग्नल छ, एउटा माथितिर गएको एउटा चित्र देखाइरहेको छ। यो भनेको तपाईँको हाम्रो यो पनि फेरि कर्म र कर्मकै कर्मफल हो। तपाईँको यदि तपाईँले कुकर्म गर्नुभयो भने तपाईँ डिसेन्डिङ होइन, तपाईँ खस्किने नै हो। तपाईँ सत्कर्म गर्नुभयो भने तपाईँ दिन प्रतिदिन माथि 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 जानुहुन्छ होइन। यो भनेको सत्कर्मको परिणाम, सत्कर्मको फल र तलतिर देखाइएको चाहिँ तपाईँको दुष्कर्मको परिणाम भनेर दिएको छ। तपाईँको यो बिचमा तपाईँको कुखुरा अनि सर्प र सुँगुरको चित्र छ, देखेको छैन अलि यो त्यति प्रष्ट छैन यो पिक्चरमा है। यो भनेको अर्थ के हो भने राग द्वेष मोह हो। यो हाम्रो सबभन्दा ठुलो पोइजन हो। हामीले यदि राग द्वेष मोह यो तिनटालाई चाहिँ हामीले झिकेर फाल्ने हो भने हामी चाहिँ तपाईँको सुगतिको बाटोमा जान सक्छौँ। अब फेरि यसरी फर्किन्छ हेर्नुहोस्, यदि हामीले राग द्वेष मोहमामै लिप्त भएर बस्यो भने जाने दुर्गति हो है। अब दुर्गति भनेको के हो भने तपाईँको यही हो, नर्कलोक, प्रेतलोक, पशुलोक होइन। अब तपाईँको प्रेतलोक भनेको कस्तो हुन्छ अरे भने प्रेतहरू सबै खाना पनि खान्छ, भोक पनि लाग्छ, पानी पिउँछ, गफ गर्छ, सबै गर्छ, तर के हुन्छ भने ज्ञान हुँदैन अरे के है। त्यसरी व्याख्या गरिएको छ है शास्त्रहरूमा। उसलाई तिर्खा पनि लाग्छ, उसले तपाईँको यो हामीले अब यो अर्को पछि आउँछ, हामीले फलफुल चढाउँछौँ, प्रेतहरू एकदम खानालाई झुमिन आएको हुन्छ अरे क्या तपाईँको, तर उसँग शरीर छैन के, ऊ कर्मको कारणले गरेको कर्मको कारणले ऊ प्रेत भएर जन्मियो। उसलाई भोक लाग्छ, खान सक्दैन, खानेकुरा अगाडि देख्छ, खान सक्दैन, तिर्खा लाग्छ, पानी देख्छ, पानी पिउन सक्दैन। त्यो उसको दुःख हो, उसले गरेको कर्मको फल भोग्दैछ ऊ है। यो धेरै व्याख्या छ तपाईँको है, मैले सर्टकटमा प्रेतलोकको बारेमा यस्तो छ। तपाईँको नर्कलोकमा भनेको तपाईँको दुःख पाउने नै हो त्यहाँ चाहिँ तपाईँको होइन। अब त्यहाँ अब आज हामी तपाईँको एक दिन 24 घन्टा हुन्छ नि तपाईँको, अब तपाईँको त्यहाँको एक दिन भनेको हाम्रो एक वर्ष जतिको, यति लामो के, त्यस्तो दुःखहरू भोग्न पर्छ अरे होइन। अब त्यहाँ तपाईँको हामीले जुन हत्या गर्छौँ है, त्यसरी नै हत्या गरिरहेको हुन्छ अरे क्या तपाईँको नर्कलोकमा होइन। यसरी चाहिँ हामीले कसैलाई दुःख दिइरहेको हुन्छौँ न, त्यसरी नै दुःख दिइरहेको हुन्छ नर्कलोकमा। त्यो भनेको नर्कलोक अरे तपाईँको। त्यहाँ चाहिँ तपाईँको अनि त्यहाँ गएर चाहिँ हामीले आफ्नो कर्म, हामीले पाउनुपर्ने दण्ड पुरा भइसकेपछि मात्र हामी त्यो पछि अर्को लोकमा जन्म लिन जान्छौँ भनेर भनेको छ। त्यो पनि हाम्रो कर्म र कर्मफल, हामीले के कर्म गरेका छौँ त्यो अनुसारको फल भोग्न जाने हो। त्यसैले त्यो सबै कन्ट्रोल कसले गर्छ भने माराले गर्छ है।
यो माराको काम हो तपाईँको है, यो मारको काम हो तपाईँ हामीलाई चाहिँ कन्ट्रोल गर्ने, तपाईँ हाम्रो कर्म र तपाईँ हामीले गरेको कर्मको फल दिने। अनि तपाईँको यहाँ छ तपाईँको यो पशुलोक छ। पशुहरूमा तपाईँको हिमालमा बस्ने पशु छ, समुद्रमा बस्ने पशु छ, होइन, पानीमा बस्ने, हिमालमा बस्ने, पहाडमा बस्ने, होइन, समथर उसमा बस्ने। तपाईँले कर्म गरेको आधारमा चाहिँ त्यो तरिकाको पशु भएर जन्मिन्छ भनेर भनिएको छ है। अब पशुहरू पनि तपाईँको सानो तपाईँको अब के भन्छ जीवाणुहरू, होइन, अणुहरू, सानोदेखि सानोदेखि तपाईँको व्हेल्स, ठुलो हात्तीहरू, होइन, यो सबै पशु भएर जन्मिन पनि हाम्रो कर्म र कर्मफल हो तपाईँको। त्यसैले बौद्ध शास्त्रमा एउटा के भनिएको छ भने हामीले प्राणी हत्या नगर्नु भनेको छ नि। प्राणी हत्या नगर्नु भनेको व्याख्या कतिसम्म गरिएको छ भने एउटा छोटो व्याख्या चाहिँ एक टुक्रो चाहिँ कस्तो भने त्यो हामीले हत्या गरिएको पशु छ नि तपाईँको, ती हाम्रा आमा पनि हुन सक्छन्, ती हाम्रा बाबा पनि हुन सक्छन्, हाम्रा दाजुभाइ पनि हुन सक्छन्। कर्मको कारणले पशु भएर जन्मियो। हामीले कसलाई मार्दैछौँ? हाम्रै आफ्नै दाजुभाइलाई मार्दैछौँ, आफ्नै बुवा आमालाई मार्दैछौँ। त्यसैले चाहिँ प्राणी हत्या नगर भनेको खास अर्थ त्यो पनि हो। हामी 84 लाख जुनी भनेको छ है, 84,000 होइन, 84 लाख जुनी भन्छ। हामी यसमा घुमिरहने हो। अब अनि फेरि तपाईँको अब यो मैले अघि भनेँ होइन, मनुष्य लोक, प्रेत लोक, नर्कलोक, पशुलोक, असुर लोक, देवलोकको कुराहरू है, अघि सर्टकटमा सिध्याएँ। अनि तपाईँको एउटै मात्र अप्सन भनेको मनुष्य लोक मात्र धर्म पनि गर्न सक्छौँ, पाप पनि गर्न सक्छौँ। हामीसँग यस्तो अप्सन छ कि हामी स्वर्गलोक जान नै सक्छौँ, हामी नर्कलोक जान नै सक्छौँ। यो तिनवटा लोक, तलको तिनवटा लोक चाहिँ तपाईँको दुर्गतिको लोक भयो, माथिल्लो तिनवटा लोक चाहिँ सुगतिको लोक भयो। अब तपाईँको यसैले यो सबै तपाईँको कर्म र कर्मफल है, तपाईँले जे कर्म गर्नुहुन्छ त्यो अनुसारको फल प्राप्त हुन्छ। तपाईँको त्यो फल कसले दिन्छ भने यो मारले दिन्छ है। यसरी चाहिँ हामी आज जन्मियौँ मान्छे भएर, हामी बेल्जियममा छौँ, बेल्जियमको ब्रुज सहरमा होइन, आज बुद्ध जयन्ती मनाइरहेका छौँ। अब अर्को जन्म हाम्रो के हुन्छ त? यो तपाईँमा डिपेन्ड हुन्छ, तपाईँले के कर्म गर्नुहुन्छ होइन। अर्को जन्ममा अथवा मान्छे हुनुहुन्छ, अथवा दुर्गतितिर जानुहुन्छ, अथवा सुगतितिर जानुहुन्छ। हामी मान्छे भएर एउटा महत्त्वपूर्ण काम भनेको यो हो, हामीसँग अप्सन छ, हामी सुगति जान नै सक्छौँ, दुर्गति जान नै सक्छौँ। यो टपिकलाई मैले यहाँ टुङ्ग्याएँ। अर्को कुरो म तपाईँलाई बताउँदै थिएँ कि हामी कसरी जन्मिन्छौँ है, हाम्रो जन्मको कारण के हो। यहाँ छ तपाईँको अज्ञानता भनेको छ है, अविद्या। यो तपाईँको यो 12वटा बाहिरको रिङ छ नि, हो यो कारणले हामी जन्मिन्छौँ, तपाईँको अविद्याको कारणले जन्मिन्छौँ। अज्ञान हो रे हाम्रो। अज्ञान भने के हो भने यो तपाईँको चार आर्य सत्यलाई नबुझ्नु, आर्य अष्टाङ्गिक मार्गलाई नबुझ्नु भनेको छ है। अज्ञानता भनेको चार आर्य सत्य भनेको के हो त होइन, मैले सर्टकटमा भन्छु यो पनि। चार आर्य सत्य भनेको दुःख सत्य, दुःख निरोध सत्य, दुःख समुदय सत्य। यसरी चाहिँ तपाईँको दुःखलाई चाहिँ जान्न पर्ने ज्ञान भनेको छ है चार आर्य सत्य। दुःख छ, सुख छ, दुःख छैन पनि सुख छैन पनि। अब यो अलिकति गहिरो छ तपाईँको है यो कुरा। त्यसैले चार आर्य सत्यलाई चाहिँ जान्न पर्ने है। अब दुःख भने के हो, सुख भने के हो भनेछ। हामी सुख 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 भनेर भौतारे हिँडेका छौँ, वास्तवमा सुख भनेकै छैन भनेको छ। फेरि सुख भनेकै छैन, हामी भौतारी नै मात्र हो, सबै दुःखै हो, हामी दुःख भोग्नलाई नै जन्मेको हो भनेर भनेको छ। त्यसैले सुख भनेको के हो त भने सुख भनेको एउटा मिलिक्क आउने तपाईँको जुन आकाशमा तपाईँको त्यो के भन्छ त्यसलाई बिजुली चम्किन्छ नि, सुख भनेको बिजुली चम्के बराबर मात्र हो, अरू बाँकी भनेको सबै दुःख हो भनेर व्याख्या गरिएको छ। यो चाहिँ तपाईँको चार आर्य सत्यमा व्याख्या गरेको छ। यदि अब त्यसो भए त हामी के गर्ने त? नैराशी हुने हो त, निराशै मात्र हुने हो त? होइन नि। त्यसले त्यसलाई कसरी चाहिँ तह लगाउने भन्ने कुरा चाहिँ बौद्ध दर्शनमा व्याख्या गरिएको छ। हामीले चार आर्य सत्यलाई बुझ्न पर्यो, हैन, हामीले मनन गर्न पर्यो। त्यो बुझ्नलाई के गर्न पर्यो भने हामीले ध्यान भावना, ध्यान प्र्याक्टिस गर्न पर्यो है। अनि यो यस्तो जो धेरैवटा चरणहरू छ है। अब यो हामी 2-3 मिनट हैन बस्दैमा यो बौद्ध दर्शनहरू चाहिँ त्यति कम्प्लिट हुँदैन। यो मैले यो अविद्या भन्ने कुरा गर्दै थिएँ। अविद्या अज्ञानता भनेको के हो भने चार आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गलाई नबुझ्नु भनेको छ। यो कुनै दिन भनौँला है, चार आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गको विषयमा। अनि तपाईँको अविद्याको कारणले के हुन्छ त भने संस्कार बन्छ अरे। हाम्रो अविद्याको कारणले संस्कार बन्छ। संस्कार भनेको के हो? यहाँ मैले लेखेको छु, मनमा पार्ने छाप, संस्कार। संस्कारको कारणले हाम्रो विज्ञान बन्छ भनेको छ, चेतना है। अनि चेतना भनेको के हो भने चेतना कहाँ गएर बस्छ भने नाम रूप। चेतना भएपछि नाम रूप बन्छ। नाम रूप भनेको के हो भने मन र शरीर। अनि नाम रूपबाट के बन्छ भने षडायतन, आयतन, छवटा आयतन। छवटा आयतन भनेको के हो भने हाम्रो नाक, आँखा, कान, मुख, जिब्रो, छाला अनि तपाईँको हाम्रो मन। यसरी चाहिँ छवटा आयतन बन्छ भनेको छ। छवटा आयतन बनेपछि के बन्यो त? तपाईँहरूले यसो विचार गर्नुहोस् है यो शब्दहरू है। हाम्रो स्पर्श होइन, स्पर्श गर्छ नि आयतनहरूले। हाम्रो आँखाले हेर्ने काम गर्छ, कानले सुन्ने काम गर्छ, हाम्रो छालाले महसुस गर्छ, जिब्रोले स्वाद लिन्छ है, हाम्रो मनले त्यो चाल पाउँछ है। यसरी चाहिँ तपाईँको आयतन बनिसकेपछि स्पर्श बन्छ। स्पर्श भनेको वेदना हो है। हामीले सुनिसकेपछि के गर्छ? वेदना, स्पर्शपछि वेदना। हामीले सुनिसकेपछि के हामीलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ? हामीले चाखिसकेपछि, जिब्रोले चाखिसकेपछि के मिठो लाग्छ कि नमिठो लाग्छ? हामीले तपाईँको हेरिसकेपछि के राम्रो लाग्छ कि नराम्रो लाग्छ? दुईटामा एउटा त हुन्छ नि है। त्यो भनेको वेदना हो, हामीलाई अनुभूति हुन्छ। वेदनापछि के हुन्छ त भने तृष्णा भनेको छ, इच्छा जाग्छ। अब हामीलाई राम्रो सुनिसकेपछि के इच्छा जाग्छ त? ओहो फेरि सुनौ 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 लाग्छ नि। जब नराम्रो इच्छा लागेपछि, नराम्रो सुनेपछि के हुन्छ भने रिस उठ्छ नि, कति नराम्रो बोलेको, कति नराम्रो सुनाएको, रिस उठ्यो रिस उठ्यो। त्यो भनेको सबै तपाईँको त्यसलाई के भनेको छ? इच्छा हो, तृष्णा हो। हामीलाई तपाईँको केही चाखिसकेपछि के मिठो लाग्छ कि नमिठो लाग्छ? मिठो लाग्यो भने हामी के गर्छौँ? अझ खोज्छौँ। नमिठो लागेपछि त्यो प्रति घृणा गर्छौँ, त्यो पनि इच्छा हो है, त्यसलाई भन्छ तृष्णा। अब यो शब्द शब्दमा गयो भने त धेरै लामो हुन्छ। अनि त्यो पछि के हुन्छ भने अब तपाईँको त्यो हो, हामी धेरै खोज्ने भनेको अनुराग भन्दा उपादान भनेको छ क्या। हामी तपाईँको मिठो लागेपछि धेरै खोज्छौँ, नमिठो लागेपछि घृणा गर्छौँ, त्यो हो उपादान, तृष्णाबाट उपादान भन्छ है। हो यहीँ हो तपाईँको अब भव, अर्को जन्म लिने कारण चाहिँ तपाईँको यहाँनिर बन्छ। तपाईँको हाम्रो जन्म लिइसक्यो, जन्मको कारणहरू हेर्नु त अविद्याको कारणले जन्मिन्छौँ, अविद्याको कारणबाट संस्कार बन्छ, संस्कारबाट विज्ञान बन्छ, विज्ञानबाट नामरूप बन्छ, नामरूपबाट षडायतन बन्छ, षडायतनबाट स्पर्श बन्छ, स्पर्श गरिसकेपछि हामीलाई वेदना अनुभूति हुन्छ, त्यो पछि हामीलाई इच्छा जाग्छ, तृष्णा उत्पन्न हुन्छ, त्यसलाई भन्छ तृष्णा। अनि त्यो पछि हामी त्यसलाई बढी खोज्छौँ, उपादान हो। यहाँनिर तपाईँको अब भव भन्छ, अर्को जन्म लिने कारण, अस्तित्व भनेको छ, अर्को जन्म लिने कारण यहाँनिर भन्छ। अब तपाईँले के चाहिँ त्यहाँनिर उपादान, तृष्णाबाट उपादान के गर्नुभयो? तपाईँको इच्छा त्यहाँनिर के भयो? तपाईँले खाने होइन, हाम्रो जुन षडायतनले के चाहिँ खोज्छ क्या, अर्को जन्म लिने कारण तपाईँको त्यो हो। तपाईँप्रति अर्को कोही व्यक्तिप्रति एकदम रिस भाव छ होइन, त्यो नै तपाईँको कारण बन्न सक्छ। कोही व्यक्तिप्रति तपाईँको अगाध माया छ, त्यही कारण बन्न सक्छ होइन। कोही व्यक्तिप्रति तपाईँको एकदम रिस छ, राग छ होइन, कोही व्यक्तिप्रति एकदम राम्रो भाव छ होइन, यो चाहिँ तपाईँको हाम्रो अर्को जन्मको कारण बन्छ। अर्को जन्मको कारण बनिसकेपछि अनि जाति भनेको छ, जन्म। जन्म भएपछि फेरि हामी वृद्ध हुनुपर्छ, रोगी हुनुपर्छ, फेरि मर्न पर्छ। अनि के हुन्छ हामी मरेपछि फेरि कुन जन्म लिने हो भन्ने कुरो अघि हामीले भव तयार भइसक्यो नि यहाँनिर अस्तित्व, यो हो कारण हाम्रो यो भव बन्नेको कारण के हो? तृष्णा। तपाईँको केमा तृष्णा छ? तपाईँको तृष्णा, तपाईँको इच्छा केमा छ? इच्छा केमा जागेको छ? राम्रो काममा जागेको छ कि नराम्रो काममा जागेको छ कि? तपाईँको दैनिकीहरू राम्रो काममा बितिरहेको छ कि तपाईँको दैनिकी नराम्रो काममा बितिरहेको छ कि? हो, यो तृष्णा हो, इच्छा हो। यो कारणले चाहिँ अर्को जन्म लिने कारण बन्छ। अर्को जन्म लियोपछि त्यही हो, फेरि हामी जन्म लिनपर्छ, बुढो हुनुपर्छ, रोगी हुनुपर्छ, फेरि मर्न पर्छ। यसरी चाहिँ हामी यहाँ 84 लाख जन्म हामी यहाँ घुमिरहन्छौँ भनेको छ। यसको विस्तृतमा व्याख्या चाहिँ यहाँ छ होइन। अब यो चाहिँ तपाईँको व्याख्या गरेर सकिन्न होइन, यो छोटो बसाइमा। यसरी चाहिँ तपाईँको हामी चाहिँ पुनः पुनः यो लोकमा घुमिरहन्छौँ। त्यसो भए अब हामी के अब घुमिरहने हो त? होइन, यहाँ उपाय छ। यहाँबाट मुक्त कसरी हुने त? भगवान बुद्धले भन्नुभएको छ, यो दुःखदायी जीवन चक्रमा घुमिरहने हो कि मुक्त हुने हो त? मुक्त हुने हो भने धर्म गर्नुपर्छ। धर्म भने के हो त भने आफूले आफूलाई नै जान्ने। अब आफूले आफूलाई कसरी जान्ने त भने त्यो त तपाईँको भाविता भावना गर्नुपर्छ भनेको छ। ध्यान भावना गर्नुपर्छ, चार आर्य सत्यलाई बुझ्नुपर्छ, आर्य अष्टाङ्गिक मार्गलाई बुझ्नुपर्छ भनेको छ। मैले अघि नै तपाईँहरूलाई सुनाएको थिएँ, भगवान बुद्धले ज्ञान प्राप्त गरिसक्नु भएपछि के भन्नुभएको थियो त? म तपाईँहरूलाई त्यो रिपिट गर्छु अनि यो कुरो बुझ्नुहुन्छ है। भगवान बुद्धले भन्नुभएको थियो, ज्ञान प्राप्त गरिसक्नु भएपछि फेरि फेरि जन्म लिनु दुःख भएको हुनाले मैले यो शरीर रूपी घर बनाउनेलाई खोज्दा खोज्दै यो संसारमा बारम्बार जन्म लिएँ। उहाँले भन्नुभएको ज्ञान प्राप्त गरिसक्नु भएपछि जुन ज्ञान प्राप्ति दिन छ नि तपाईँको, आज वैशाख पूर्णिमाको दिनै उहाँले भन्नुभएको जुन यो भवचक्रमा घुम्यो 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 होइन, अब कति धर्म गर्नुभयो उहाँले जीवन जीवन तपाईँको है। 10 पारमिता भन्ने अघि शब्द आएको थियो, 10 पारमिता, पारमिता धर्महरू पुरा गर्नुपर्छ। एउटा जन्ममा दानै मात्र गरेको, एउटा जन्ममा सिलै मात्र पालन गरेको, एउटा जन्ममा परोपकारी काम मात्र गरेको, यस्तो कामहरू चाहिँ जीवन जीवन गरेपछि मात्र बुद्ध हुन सकिन्छ भनेर भनिएको छ। त्यसैले चाहिँ उहाँले चाहिँ ज्ञान प्राप्त भएको दिन चाहिँ के भन्नुभएको थियो त भने फेरि फेरि जन्म लिनु दुःख भएको हुनाले मैले यो शरीर रूपी घर बनाउनेलाई खोज्दा खोज्दै यो संसारमा बारम्बार जन्म लिइसके। हे गृहकार, अब मैले तिमीलाई देखिसके, तिमीले फेरि घर बनाउन सक्ने छैनौ भनेको यो हो तपाईँको यो छ नि, यो अविद्या, संस्कार, विज्ञान, नाम रूप, षडायतन, स्पर्श, वेदना, यो कुनैमा नि भाग लिनै परेन। यही भनेको तपाईँको है। फेरि फेरि घर बनाउन सक्ने छैनौ, तिम्रो घर बनाउने ज्यावल सबै भाँचिदिइसके, घरको शिखरको अमूल रूपमा विनाश भइसक्यो, चित्त संस्कार रहित भयो, तृष्णा क्षय भइसक्यो भनेर चाहिँ भगवान बुद्धले चाहिँ ज्ञान प्राप्त भएपछि चाहिँ पहिलो वाक्य बोल्नुभएको हो। त्यो भनेको सुरुमै अज्ञानता क्षीण भयो होइन। जन्म लिनको कारण सबभन्दा पहिलो अज्ञानता हो। यदि तपाईँको जन्म नै परेन भने होइन भव हुँदैन, भव भएन भने उपादान हुँदैन, उपादान भएन भने तृष्णा हुँदैन, तृष्णा भएन भने वेदना हुँदैन, वेदना भएन भने स्पर्श हुँदैन, स्पर्श भएन भने षडायतन हुँदैन, षडायतन भएन भने नामरूप हुँदैन, विज्ञान हुँदैन, संस्कार बन्दैन र अविद्या अज्ञानतै बन्दैन। यसरी चाहिँ तपाईँको हामी यो संसारबाट मुक्त हुनको लागि चाहिँ ध्यान भावना गर्नुपर्छ भनेको छ। अनि तपाईँको इन्लाइटमेन्ट भनेर सुन्छौँ नि हामी, इन्लाइटमेन्ट भनेको नै मुक्ति भनेको नै यो भवचक्रबाट निस्केर जानु हो। त्यो पछि फेरि फेरि जन्म लिन पर्दैन, नत्र भए त तपाईँ हामी घुमिरहने हो। त्यसैले बाँचुन्जेल चाहिँ धर्म गर्नुपर्छ है। ल, यो चाहिँ तपाईँको व्हील अफ लाइफ भनेको यो हो। तपाईँहरूले गुगलमा पनि व्हील अफ लाइफ खोज्नुभयो भने अझ डिटेलमा बुझ्नुहुन्छ है। सारांश चाहिँ यही हो तपाईँको है, व्हील अफ लाइफ, भवचक्र। भगवान बुद्धले मानव जातिको लागि दिनुभएको एकदम गहिरो सन्देश भनेको यही हो।